ल यसलाई चाहिँ हामीले क्वेसन नम्बर 1 मानौँ। यसमा के भनेको छ भने based on the exchange rate। अब यो चाहिँ तिमीहरूलाई दिन्छ है, यो चाहिँ घोकेर साध्य हुँदैन, सधैँ चेन्ज भइरहन्छ। अब यो चाहिँ दिन्छ अनि ल मानौँ यो चाहिँ गिभन हो। के भनेको छ भने find the difference between buying and selling price of pound sterling 500 भनेको छ है त। अब 500 पाउन्डको चाहिँ अब नेपालीमा चाहिँ बाइङ र सेलिङमा चाहिँ कति फरक छ भनेर निकाल्ने भनेको छ। अब एक पाउन्ड भनेको चाहिँ हाम्रो 150.94 रुपिज, अनि सेलिङ रेटमा त्यो चाहिँ बाइङ रेटमा भयो, सेलिङ रेटमा चाहिँ यो छ है त। अब के गरिदिउँ भने हियर गरिदिउँ, अनि त्यसपछि फर बाइङ रेट गरिदिउँ हैन, अनि त्यसपछि 1 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ हाम्रो आरएस 150.94 छ हैन। अनि अब हामीले चाहिँ के अरे एउटाको चाहिँ यति छ भनेपछि 500को चाहिँ कति छ त भनेर निकाल्नु पर्यो। भनेपछि यता पनि 500ले मल्टिप्लाई गर्ने, यता पनि 500ले मल्टिप्लाई गर्ने। अब 500 पाउन्ड स्टेर्लिङ भनेको त हाम्रो त 150.94 टाइम्स 500 हो नि त। अनि अब यसलाई चाहिँ आरएस यो क्यालकुलेटरमा हानौँ कति आउँछ, 0.94 टाइम्स 500। अब यो चाहिँ हाम्रो चाहिँ 75,470 आयो त। अब फर सेलिङ रेट गरौँ। अब सेलिङ रेट अब 500 पाउन्ड हामीले बेच्यौँ भने चाहिँ कति पैसा आउँछ भनेको छ है त। अब यो पनि 1 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ हाम्रो आरएस 151.65 छ, अनि 500 पाउन्ड स्टेर्लिङ भनेको चाहिँ अब 500 मल्टिप्लाई त्यो गरिदिउँ है त, 500 मल्टिप्लाई बाई 151.65। अब त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो आरएस 75,825 आयो है त। अब चाहिँ हामीले यो selling price minus buying price गरौँ। अनि अब तिमीहरूले चाहिँ त्यो डिफ्रेन्स त यहीँबाट पनि गर्न मिल्थ्यो भन्न सक्लौ, तर यहाँ चाहिँ के भनेको छ भने based on the exchange rate given अब भनेको छ नि त। अब यो छ हामीलाई एक्सचेन्ज रेट दिएको त, अनि रुपिजमा दिएको छ नि त, त्यही भएर हामीले चाहिँ रुपिजबाटै माइनस गर्नुपर्छ है त, त्यही रुपिजकै डिफ्रेन्स देखाउनुपर्छ। अब difference between buying and selling price of pound sterling 500 is गर्ने। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के छ भने 75,825 माइनस 75,470 छ है त। अब त्यति गर्दा चाहिँ हाम्रो कति हुन्छ भने 355 रुपिज हुन्छ है त। आरएस 355 को चाहिँ फरक हुँदो रहेछ है त, किन्दा र बेच्दाखेरि चाहिँ, सेल गर्दाखेरि चाहिँ।